तराईको हेयर कटिङ र यो उपत्यकाभित्र रोजगारीका लागि तालिम लिने हेयर कटिङ अलिक फरक पर्दो रहेछ। त्यो किन भनेर भन्दाखेरि उनीहरूको र हाम्रो बिचमा त्यो तराईको मान्छेहरूले हेयर कटिङ गर्दाखेरि करिब करिब अलिकति राम्रो हुने तरिकाले गर्दाखेरि उहाँ हाम्रो अलिकति नचलेको जस्तो अनुभव हामीलाई भएको छ। त्यसै गरी 25 जना साथीहरूलाई हामीले दिनलाई धेरैलाई तालिम दियौँ। अघि मैले भने 50,000लाई तालिम दिँदाखेरि अलिअलि केही फाइदाहरू भएको छ। त्यसले गर्दाखेरि 25 जनाले अहिले ड्राइभिङ सञ्चालन गर्नुभएको छ। तपाईँहरूले सुन्नु देख्नु भएको छ। अहिले जुन यो हाम्रो ब्याट्रीबाट सञ्चालित टेम्पोहरू करिब करिब त्यसमा पनि हाम्रा मान्छेहरूले रोजगारी पाउनु भएको छ। त्यसै गरी अब म तपाईँलाई अब ठ्याक्कै भन्दाखेरि अहिले हामीहरूले करिब करिब कपन क्याम्पसमा 60 जना हाम्रा नागरिकहरूलाई कुक तालिम दिएका छौँ। अब त्यो 60 जना 3 महिना पछाडि उहाँहरूले सबैले रोजगारी पाउनुहुन्छ। त्यो किन हामीले त्यो गरिराखेका छौँ भन्दा उहाँ जो मान्छेले तालिम सञ्चालन गरेका छौँ, हाम्रो बुढानीलकण्ठ नगरपालिकाको जुन आर्थिकले सञ्चालन गरेका छौँ, उहाँहरूले करिब करिब जिम्मा लिनुभएको छ। यो 60 जना मेरो जिम्मा भन्नुभएको छ। अब अर्को 50 जना हामी सुरु गर्दैछौँ। तर एउटा कुरो के भन्छ, यो क्रमशः रूपमा अगाडि बढ्ने हो। अघि यहाँ साथीहरूले कुरा उठाउनु भएको कुरा जस्तै वास्तवमा महानगरपालिकाको सिको गरे हो होइन, यो पटक्कै होइन। महानगरपालिकाले एउटा सम्पन्न गरेको छ, हाम्रो त चौथोमा पुग्दैछ।
महानगरले हाम्रो सिको गरेको।
त्यही त्यो विषयमा मैले यहाँलाई यो कुराहरू राखेँ। तर के भने तपाईँलाई पहिलो, दोस्रो, तेस्रो मेला कस्तो हुन्छ भन्ने विषयमा हामीले अलिकति जानकारी दियौँ। तपाईँहरूलाई थाहा छ, यहाँहरू पत्रकार मित्रहरूलाई यो बुढानीलकण्ठ नगरपालिकाले के काम गरेको छ भने छर्लङ्गै छ, हामीले भनिरहनु पर्दैन होइन। त्यसले गर्दाखेरि पनि अहिले भौतिक पूर्वाधारका कामहरू करिब करिब हामीहरूले 85% जति सम्पन्न गरिसक्यौँ। अब लगाउने भने अब यो रोजगार मेला सञ्चालन गरिसकेपछि मात्र यो रोजगार मेलामा तपाईँहरूलाई थाहा छ, यो यति मात्र होइन, यो मेला सञ्चालन गराउनका लागि यहाँ उद्योगपतिहरू, जुन व्यापारीहरू करिब करिब 400 को भेला गराएको छौँ अहिले हामीले। उहाँहरूले भन्नुभएको छ हामीहरूले करिब करिब यहाँ 200-300, अघि सरले भन्नु 200-300 जनाले त रोजगारीको फर्म भरिसक्नु भएको छ। त्यो इन्टर्न गर्नेहरूका पनि करिब करिब यहाँ भिड लागेको छ होइन। त्यसले गर्दाखेरि म यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो हामीहरूले यो चौथो रोजगार तथा वृत्ति मेला त्यसै गर्न खोजेको होइन। अब यस पछाडि अघि बिहान पनि यहाँ हामीहरूले बिहान पनि बैठक थियो। अब एक दिन हामी यो मेलाको समीक्षा गर्छौँ, त्यो दिन हामी यहाँहरूलाई पनि खबर गर्छौँ। हामीले भनेका छौँ त्यो दिन उद्योग मन्त्रीलाई 15 दिन अगाडि टाइम लिएर दिउँसभरि उहाँले हाम्रा पनि समस्या सुन्नुपर्छ र यहाँका नागरिकहरू पनि समस्या सुन्नुपर्छ र कसरी रोजगारीमा जाने भन्ने यो उद्योग मन्त्रालयको मन्त्रीज्यूले पनि यो कुराहरूको महसुस गर्नुपर्छ भन्ने विषयमा म यहाँसँग कुराहरू राखेँ। हेर्नुहोस्, अहिले एउटा कुरो के छ भन्दा चाहिँ अहिलेको यो परिस्थिति र यो समयमा अहिले के छ भने आज रोप्यो भोलि नै फल्नुपर्छ, त्यस्तो कुरो छैन। केही दिन पर्खिनु पर्यो नि। हामीले करिब करिब खेत रोपिसकेपछि 120 दिन त धान पाक्न लाग्छ नि, पर्खिनु पर्यो नि। अब अहिलेको युवाहरू कस्तो हुनुहुन्छ भन्दाखेरि आज लगानी गर्यो भोलि नै फल्नुपर्ने त्यो सम्भावना छैन। अहिले देख्नु भएको छ तपाईँले, मैले तपाईँलाई एउटा कुनै यहाँहरू धेरै धेरै विदेश भ्रमण पनि जानुभएको छ होइन, यहाँहरूले देख्नु भएको छ। अहिले विदेशमा गएर हामीलाई अचार खान मन लाग्यो भने शान्ता चौधरी र रेखा चौधरीको अचार खान पाइरहेका छौँ अहिले हामीले, त्यो कुरो यहाँहरूलाई थाहा छ होइन। अर्को कुरो अहिले विदेशमा यहाँ एयरपोर्टबाट बाहिर गुन्द्रुक लानु पर्यो भने पाइने थिएन। अहिले यहाँ रेखा चौधरीको जुन अहिले उहाँको त्यो एउटा फर्म छ, त्यो फर्ममा 1500 केजी अमेरिकाले गुन्द्रुकको अर्डर गरेको छ।
1500 केजी नै जापानले गरेको छ। 1500 केजी गुन्द्रुक भने कत्रो हुन्छ होला भन्नु त, होइन? त्यसले गर्दाखेरि पनि मैले यहाँसँग के भने भनेर भन्दाखेरि हामी काम गर्नका लागि अलिकति हामीलाई लज्जास्पद भइरहेको छ देशमा, तर विदेशमा जाँदाखेरि मैले तपाईँहरूलाई अहिले भन्छु होइन, एउटा कुरो के हुन्छ भन्दा चाहिँ नि विदेशमा गएर 2 वर्ष काम गरिसकेपछि त्यहाँको जुन नागरिकता उसले पाइसकेपछि सबैभन्दा पहिला उसलाई के गरेर चगाउँछ भन्दा चाहिँ गाडी किन्नका लागि लोन दिन्छ। हेर्नुहोस् है, त्यो गाडी किनेको लोन जुन हामीहरूले फर्स्यौट गर्न सकिन सकेन लागिसकेपछि घर किन्ने लोन भिडाइदिन्छ। घर किन्ने लोन 35 वर्षसँग उसको त्यो किस्ताबन्दी तिर्दा तिर्दै हैरान, ती गयो, ती बस्यो, ती सक्यो। यहाँहरूले देख्नु भएको छ, यहाँहरूले भोग्नु भएको छ। तर वास्तवमा अहिले आफ्नो जन्म दिने बाउ नेपालमा मर्दाखेरि छोरा यो देशमा फर्किन सकेका छैन। किन भन्दा चाहिँ उसलाई त्यहाँ कामको साह्रै चपेटो छ, त्यसले गर्दा आउन सकेका छैन। अहिले यहाँ करिब करिब देखिया छ, बाउ आमा मर्दाखेरि त्यो घाटबाट बाजेलाई ती बुक गरेर ल्याएर अहिले घरमा क्रिया गर्न थालिसकेका छ, होइन? यसका लागि पनि हामीहरूले यो प्रचार गर्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई भने, अहिले हेर्नुहोस्, अहिले हेर्ने हो भने कतिपय ठाउँमा अब यो यही मोबाइलबाट पनि व्यापार छ नि। यही बुढानीलकण्ठ वडा नम्बर 10 मा बस्नेले 3 लाख रुपियाँ मोबाइल व्यापारबाट कमाउँछ। हेर्नुहोस् है, गर्न त पर्यो नि, अनि हामी नगर्ने। अहिले कतिपय साथीहरूले त्यो पिपलबाट अहिले पिपलको पात झर्ने बेला भयो नि, टिप्नै पर्दैन। हेर्नुहोस् है, पालुवा फेर्ने बेला भयो, त्यो पिपलको पातलाई 8-10 दिन त्यो पानीमा डुबाएर त्यसलाई सफा गर्दाखेरि भित्र जाली निस्किँदो रहेछ। हेर्नुहोस् है, त्यो जाली अहिले अमेरिका पुगेको छ क्या। त्यसबाट उहाँहरूले विभिन्न बुट्टाहरू बनाएर बेचिरहनु भएको छ। गर्दा त चाहियो नि, म तपाईँलाई भने नि होइन, मेरो एकजना साथी करिब करिब चाबेलमा ट्युसन पढाएर महिनाको 4 लाख कमाउनुहुन्छ क्या। मेहनत गर्नु पर्यो नि। ल यहाँहरूलाई पनि थाहा छ, यहाँहरूले आफ्नो घरको बच्चालाई ट्युसन राख्दाखेरि अहिले मासिक 25,000 हो नि त, हो कि नभन्नु त? गर्नु त पर्यो नि, 25,000 तिरेर पनि पाइएको छैन। हेर्नुहोस् है, होइन, त्यस्तो समय गर्न चाहनु पर्यो। यहाँ विदेशमा गएर चाहिँ जे पनि गर्न चाहने अनि यहाँ गर्न चाहिँ नि उहाँहरूलाई अहिले लज्जास्पद हुने कारणले गर्दाखेरि पनि यी समस्याहरू आछन्। अहिले तपाईँहरूलाई थाहा छ, देख्नु भएको छ होइन, दिनको 4वटा 5वटा बक्समा प्याक गरेर लास आछन्, कति कोलाहल छ त्यहाँ जाने हो भने त्यो त गर्नु परेन नि। हेर्नुहोस्, विदेशमा गएर त्यो बाटोमा लड्यो भने कसैले हेर्छ? यहाँ बाटोमा लड्दाखेरि यो नेपाली आफ्नो आमाको सन्तान यहाँ लडेछ भन्ने विषय उठाएर हामीहरूले उहाँहरूलाई हस्पिटल लाने कि के गर्ने के भयो सोचसाथ त हुन्छ नि। विदेशमा यस्तो कुराहरू हुँदैन। त्यसले गर्दाखेरि म यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो चौथो हाम्रो वृत्त मेला यसरी सञ्चालन गर्छौँ कि केही दिन पछाडि मात्रै यहाँहरूले यो कुराहरू बुढानीलकण्ठ नगरपालिकाले यसो गर्यो भन्ने विषयमा यसको कुराहरूको विषयमा यहाँले जानकारी लिनका लागि हामीसँग अलिकति टेलिफोनमै सकिन्छ, यहाँहरू आउनुहोस्, हामी एक कप चिया भने पनि खुवाउँछौँ, चिया नै खुवाउन सकिएन भने पनि अब गरिब महिना लागेको छ, पानी त खुवाउँछौँ नि, होइन, पानी त खुवाउँछौँ। त्यसले गर्दा पनि यहाँलाई हामी सहयोग गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि म यहाँसँग के आग्रह गरेँ भनेर भन्दाखेरि मलाई धेरै खुसी लाग्यो आज। मैले यत्रो बुढानीलकण्ठभित्र पत्रकार साथीहरू देखेको आजै हो, मलाई धेरै खुसी लाग्यो, भेल आयो पत्रकार मित्रहरूको यो बुढानीलकण्ठमा भेल आयो भन्ने कुराहरू राख्दै यस्तै गरी हामीहरूको कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो भने अझ यो बुढानीलकण्ठको अझ यसको मसद बढ्छ भन्ने कुराहरू राख्दै म यहाँसँग।